एक दिन अफिसमा काम गर्दा गर्दै उनको फोन आयो। एक्लै थिएँ अनि जिस्किने मुडमा फोन उठाएँ। मेरी बुढीलाई बल्ल मेरो याद आयो। उताबाट केही जवाफ आएन। बुढी बोल न, के भयो? अब आजबाट म तपाईँको बुढी होइन, प्लिज अब मलाई बिर्सनुहोस्, म पनि तपाईँलाई बिर्सने प्रयास गर्छु। उनले मजाक गरेको हुनुपर्छ भनेर म पनि झन् जिस्किन लागेँ। हुन्छ नि त, कहिलेबाट बिर्सु भन त? तपाईँलाई मजाक बाहेक केही गर्न आउँछ? कहिले जान्छ तपाईँको मजाक गर्ने बानी? हाम्रो बिहेपछि म झन् जिस्किँदै जवाब दिन लागेँ। तपाईँसित त कुरा नगरेकै ठिक छ, कहिले कुरा बुझ्ने भए पो, काहीँ नभएको अक्डो। यति भनेर फोन राखिन्। म छक्क परेँ। पहिला पनि अप्रिल फर्स्टको दिन यस्तै किसिमको फोन गरेकी थिइन्। मलाई याद थिएन अप्रिल फर्स्ट हो भनेर। उनले मजाक गरेकी थिइन्। त्यसपछि म दिनभरि तनावमा थिएँ। आज पनि फेरि त्यस्तै फोन आएपछि मजाक हो भनेर मैले कल ब्याक गरिनँ। अफिसबाट निस्केपछि साँझमा कल गरेँ प्रकृतिलाई, रिसिभ गरिनन्। त्यसपछि थुप्रै मेसेज पनि गरेँ तर रिप्लाई आएन। भाइबर अनि मेसेन्जरमा पनि मेसेज गरेँ, सिन भएर पनि रिप्लाई आएन। धेरै बेरसम्म यो क्रम चलिरह्यो। म सबै सहन सक्थेँ तर प्रकृतिको इग्नोर म सहनै सक्दैनथिएँ। उनलाई जति मेसेज अनि कल गरे पनि कुनै जवाफ आएन। उनले यस्तो गरेपछि म पनि आफ्नो पागलपन देखाउन थालेँ। कल मेसेज गर्ने श्रृङ्खला रातभरि नै चलाएँ। आँखा झिमिक्क समेत नगरी मैले त्यो रात छर्लङ्ग बिताएँ। सयौं पटक माफी पनि मागेँ। राति 8 बजेदेखि बिहानको 5 बजेसम्म मेसेज गरेँ तर एउटा पनि रिप्लाई आएन। अति भएपछि बिहानको 5 बजे फोन चार्जमा राखेर सुतेँ। मेरो एउटा कमजोरी थियो, उनीसित कुरा नगरी बस्नै नसक्ने। उनको सबल पक्ष मसित नबोलिकन जति समय पनि बिताइदिन सक्ने। यो घटना भएको 4 दिनसम्म पनि प्रकृतिबाट कुनै कल र मेसेज आएन। उनको मेसेज आउँछ कि जुन बेला पनि पर्खेर बस्थे। यो बीचमा सयौं कल र मेसेज गरेँ, रिप्लाई एउटाको पनि आएन। तर मेरो प्रयास निरन्तर जारी नै थियो। पाँचौं दिन बिहान बल्ल उनको मेसेज आयो। मेसेज यस्तो थियो, गुड मर्निङ, के गर्दै हुनुहुन्छ? मेरो लागि उनको मेसेज भोकलाई खिर जस्तै भएको थियो। के गर्नु र, म त सुतिरहेको। जिम पनि जानु पर्दैन है, मेरो लागि जिम जोइन गर्नुभएको होइन? आज मात्र नगएको, अब भोलिदेखि जान्छु। पर्दैन, नजानु, किन जानु र? उनको यो मेसेजमा घुर्की सँगसँगै माया पनि मिसिएको थियो। हाम्रो कुरा बिस्तारै बढ्दै गयो। उनको बाबा आमालाई प्रकृति मसित प्रेममा परेकी छ भन्ने कुरा थाहा थियो। पढाइ राम्रो हुँदा त कतैबाट केही सुन्नु परेको थिएन। बीबीएको पहिलो र दोस्रो सेमिस्टर उनले राम्रोसँग उत्तीर्ण गरेकी थिइन्, तर तेस्रो र चौथो सेमिस्टरमा रिजल्ट बिग्रिएको थियो। अनि त बाबा, मम्मी, दिदी, भिनाजु सबैबाट सधैँ गाली सुन्नु परेको रहेछ। सबैले मसितको सम्बन्धलाई दोष देखाउनु भएछ। यस्तो अवस्थामा उनको मनले पनि मबाट टाढा हुनुलाई उत्तम विकल्प ठानेको रहेछ। मबाट टाढा हुने बित्तिकै पढाइ पनि राम्रो हुने अनि घर परिवारमा पनि किचकिच सुन्नु नपर्ने भएकोले मबाट टाढा हुनु उत्तम विकल्प ठानेकी रहेछिन्। रुँदा रुँदै यो सबै कुरा बताइन्। म पनि उनीसित रुन लागेँ। दुवैजना निकै बेरसम्म रोयौँ। जसले जे भनोस्, म अब तपाईँबाट टाढा हुन सक्दिनँ। I want to be always yours. अब मलाई के चाहिन्थ्यो र? मेरो खुसी आँखाबाट छल्कन लाग्यो। त्यस दिनदेखि हामी कहिल्यै झगडा पनि नगर्ने अनि न छुट्टिने कुरा गर्दै नगर्ने भएका थियौँ। अबदेखि झगडा नगर्ने र छुट्टिने कुरा गर्दै नगर्ने बाचा एक हप्ताभन्दा बढी टिक्न सकेन। सधैँ जसो झगडा मात्र हुन थाल्यो। मैले माफी मागेर रिलेसनलाई अगाडि बढाउने भने पनि उनलाई मेरो कुराले अलिकति पनि फरक पर्दैन थियो। उल्टो मलाई लेक्चर दिने काम बन्द गर्नुहोस् र मेरो पिछा छोडिदिनुहोस् भन्थिन्। म उनको यो परिवर्तित स्वभावदेखि अचम्मित थिएँ। बिस्तारै उनको मेसेज आउन कम हुन लाग्यो। मैले एक हप्तासम्म दिनरात मेसेज गर्दा पनि रिप्लाई आउन छाडेको थियो। म भित्रभित्रै रुन्थेँ, कराउँथेँ। अफिसमा राम्रोसँग काम पनि गर्न नसक्ने भएको थिएँ। खाना पकाउन तथा खाना खान पनि मन लाग्दैन थियो। म एउटा दीर्घागी जस्तै कमजोर भएका थिएँ। प्रकृतिलाई जति नै भने पनि उनी मसित बोल्न चाहन्थिनन्। लगभग 15 दिनपछि उनको मेसेज आयो। आमा गाउँबाट उपचारका लागि आउनुभएको थियो। म उहाँको लागि ज्वानोको सुप बनाउँदै थिएँ। के गर्दै हुनुहुन्छ? डिस्टर्ब त भएको छैन नि? छैन, तिमीसित बोल्न पाउँदा के डिस्टर्ब हुनु र? आमा आउनु भएको छ, उहाँको लागि खाना बनाउँदैछु। खुसी हुँदै रिप्लाई गरेँ। ए, फुर्सद भएपछि कल गर्नु न। हुन्छ, एकैछिन है त। आमाको अगाडि प्रकृतिसित गफ गर्न अप्ठ्यारो हुने भएकोले बल्दै गरेको ग्यास अफ गरेर म भान्साबाट बाहिर निस्किएँ। हामी बीच खुलेर धेरै कुराकानी भयो। सारा असमझदारी हटेर गयो। उनी परीक्षाको तयारीमा व्यस्त भएकोले केही दिन गफ नगरौँ भनिन्। उनको प्रस्ताव नराम्रो थिएन। फेरि म उनको पढाइका लागि जे पनि गर्न तयार हुन्थेँ। त्यसैले प्रकृतिको प्रस्तावलाई स्वीकार गरेँ। हाम्रो गफगाफ हुँदै थियो। भित्रबाट आमाले तातो पानी माग्नुभयो। आमाले बोलाउनु भएकोले म जान्छु ल भनेको मात्र के थिएँ, झर्कँदै जा आमाको सारीमा गएर लुक पो भनिन्। म अचम्ममा परेँ। भर्खरै यत्रो समझदारी गरेकी मान्छेले किन यस्तो बोलेको?
प्रकृतिलाई सम्झाउने उद्देश्यले किन यस्तो भनेको मात्र के भनेको थिएँ, रिसाएर फोन काटिन्। अर्को पटक गर्दा फोन अफ भइसकेको थियो। नसोचौँ भन्दा पनि अघिको उनको कुरामा ध्यान गयो। आजसम्म जिस्किएर तिमी समेत भनेकी थिएनन् मलाई, तर आज सिधै तँमा झरेकी थिइन्। आफ्नै कानलाई विश्वास लागेको थिएन। फेरि त्यसमाथि जा आमाको सारीमा गएर लुक भनेकी थिइन्। यो वाक्यले मलाई धेरै नै रिस उठ्यो। त्यसपछि एक हप्तासम्म मैले कल मेसेज केही गरिनँ। उताबाट झन् आउने कुरै भएन। अतीतका यिनै कुरा मनमा खेलाउँदा खेलाउँदै म प्रकृतिको घरको अगाडि पुगिसकेको थिएँ। आत्मा भएपछि त कहीँ पुग्न बेर नलाग्ने रहेछ। बाहिरी गेट खुल्लै देखेँ अनि गेट खोलेर भित्र छिरेँ। मूल ढोका पनि खुल्लै रहेछ। ढोका खोलेर भित्र पस्न नपाउँदै सुक्क सुक्क गर्दै रोएको आवाज प्रष्ट बाहिरी सुनियो। त्यही आवाज पछ्याउँदै अगाडि बढेँ। भित्र देखिएको दृश्यले मलाई अचम्मित बनायो। प्रकृति बिछ्याउनामा पल्टेकी थिइन्। आँखाबाट निरन्तर आँसु बगाइरहेकी थिइन्। मलाई अचम्म लाग्यो, किन रुँदैछिन् उनी? म मरेको सुनेर त रोएकी होइनन्। म मरेको सुनेर उनी रुनेवाला थिएनन्। उनलाई पेट दुख्ने समस्याले बारम्बार सताउँथ्यो। महिनावारीको समयमा उनको दुखाइ झन् बढ्थ्यो। यही कारणले उनी रोएको हुनुपर्छ भन्नेमा म ढुक्क थिएँ। यहाँको दृश्य देखिसकेपछि मलाई यहाँ बस्न मन लागेन। फर्किने विचार गरेँ। बाहिर निस्कन लाग्दा कसैले गेट चलाएको आवाज आयो। को आएको रहेछ भन्दै ढोका बाहिर हेर्न गएँ। उनको मनपर्ने साथी सुहाना आएकी रहेछिन्। सुहाना दौडिँदै भित्र आइन्। उनी आएपछि मलाई फर्कन मन लागेन। उनी आउने बित्तिकै प्रकृतिको रुवाई झन् बढ्न लाग्यो। सुहानाको अङ्गालोमा डाँको छोडेर रुन लागिन्। म उनी रोएको दृश्य चुपचाप हेर्न लागेँ। सुहानाले उनको आँसु पुछिदिन् अनि बिस्तारै ओछ्यानबाट उठाएर नजिकैको सोफामा बसाइन्। प्रकृति सुहानासित रुँदै रुँदै बोल्न लागिन्। म पनि प्रकृतिको छेउमा गएर बसेँ। उनले भनेको एक एक बोलीमा ध्यान दिएर सुन्न लागेँ। सुन्दै जाँदा म अचम्ममा पर्न लागेँ। उनी म मरेको खबरले निकै नै दुखी पो भएकी रहेछिन्। 3 घन्टासम्म त बेहोस नै भएकी रहेछिन् अनि अस्पताल पुर्याउनु परेको रहेछ। सुहानासित रुँदा रुँदै एक एक कुरा बताइन् प्रकृतिले। बोल्दा बोल्दै सुहानालाई यस्तो कुरा बताइन्, मैले सुन्नै सकिनँ र कान थुने। म योभन्दा बढी सुन्नै सक्दैनथेँ। मान्छे यतिसम्म निकृष्ट विचारको हुन्छ जस्तो लागेको थिएन। एउटा पशुले समेत नगर्ने कुकृत्य एउटा चेतनशील मानिसले यसरी पनि गर्न सक्छ भन्ने कुरामा बल्ल विश्वस्त भएँ। प्रकृतिलाई विगत 3 महिनादेखि उनको आफ्नै मामाले दैनिक जस्तो बलात्कार गर्दै आएका रहेछन्। उनी पढ्न मामाको घरमा बस्छिन्। माइजूलाई बताउन खोजेकी पनि रहेछन्, तर माइजूले पत्याउन त परै जाओस्, उल्टै आफ्नो निर्दोष पतिलाई यस्तो आरोप नलगाउन भनी चेतावनी दिछन्। दिदीलाई अनि आमालाई धेरै पटक बताउँदा उहाँहरूले पत्याउनु भएको रहेनछ। उहाँहरूले त उल्टै तै उस्ती छेस भन्दै पत्याउनबाट इन्कार गर्नुभएछ। एक त मामा भनाजाको पशुवत व्यवहार सहनु, त्यसमाथि घरका सदस्यले समेत नपत्याउँदा उनी दिनदिनै तनावको दलदलमा फस्दै गइछन्। एक दिन होइन, 2 दिन होइन, हरेक दिन यो तनावले सहन नसक्ने भएकी थिइन् उनी। यो मुस्किलको क्षणमा मलाई यो कुरा बताउन पनि उचित लागेनछ। मै अप्ठ्यारोमा साथ दिनुको साटो उल्टै छाडिदिन्छु भन्ने भ्रम परेछ। यस्तो अवस्थामा उनी आफैले मबाट टाढा हुने उपाय खोजेकी रहेछन्। अब भने आफूले आफैलाई मरेकोमा आत्मगलिन हुन लाग्यो। म पूर्ण शरीरसँग बाँच्न चाहन्थे। मलाई प्रकृतिको माया र साथको आवश्यकता निकै हुन लाग्यो। प्रकृतिको मायाले मलाई भतभती पोल्न लाग्यो। म उनको अँगालोमा बाँधेर रुँदै माफी माग्न चाहन्थे, तर के गर्नु, म त अब एउटा आत्मा मात्र थिएँ। के गर्नु, आत्मा भएपछि त अँगालोमा बाँधिन पनि नसकिने रहेछ। सुहानासित उनले आफ्नो कुरा भन्दै गर्दा म उनीप्रति झन्झन कृतज्ञ हुँदै गएँ। जिउँदो हुँदा जति समय उनीसित बिताएँ त्यतिमै आफूलाई भाग्यमानी ठान्न थालेँ। प्रकृति र सुहानाको गफ सकिएको थिएन। म आँखा पनि नझिम्की प्रकृतिलाई हेर्दै सबै कुरा सुन्दै थिएँ। उनको आँखाबाट निरन्तर रूपमा आँसु झरिरहेको थियो। आँखाबाट झरेको आँसु एक एक थोपाले म प्रतिको माया देखाउँदै थियो। मलाई उनको आँसु पुछिदिन मन थियो, तर के गर्नु, म त शरीरबाट आत्मा मात्र भइसकेको थिएँ। आत्मा भएपछि त आँसु पनि पुछिदिन नसकिने रहेछ। सुहाना र प्रकृतिको कुरा सुनिरहँदा हिजो साँझको घटना आँखामा झलझली याद आयो। हिजो साँझ हो मैले आत्महत्या गरेको। मैले योजना बनाएर आत्महत्या गरेको पनि होइन। एकछिनको आवेगलाई रोक्न सकेको भए म मर्नुपर्ने अवस्था आउँदैन थियो। उनलाई घुर्की लगाउनका लागि देखाएको मेरो पागलपनको कारण यो अवस्था आएको थियो। हिजो बिहानदेखि निकै तनावमा थिएँ। तनाव त धेरै पहिलादेखि नै थियो। प्रकृति र मेरो दोहोरो कुराकानी नभएको 2 महिना भइसकेको थियो। उनी मबाट टाढा भएको कल्पना समेत गर्न सक्दैनथे, तर के गर्नु, उनी टाढा भइसकेकी थिइन्। जति चिन्ता काम कम गरौँ भन्दा पनि कम हुन सकेको थिएन। त्यसैले चिन्तालाई दूर गर्न आज मस्तसँग पिउने योजना बनाएको थिएँ। साँझ नपर्दै नजिकको मदिरा पसलमा गएँ। एक फुल ओल्ड दरबार, एक बटा चुरोट अनि भुजिया ल्याएँ। साथी कृष्णलाई बोलाउँ कि जस्तो लाग्यो, तर बोलाइन। म एक्लै बसेर पिउने सोचमा थिएँ। जाडो महिना चाँडै रात पर्ने भएकोले साँझ 6 बज्न नपाउँदै पिउने तयारी गर्न लागेँ।
भित्रबाट ढोकाको दुवै चुकुल लगाएँ, प्लेटमा भुजिया हालेँ अनि बोतल खोलेर गिलासमा ड्रिङ्क्स हालेँ। पानी पनि नमिसाई नेट हान्न लागेँ। दायाँ बायाँ केही नसोची पहिलो पेग एकै घुट्कोमा स्वाट्ट ताने। यसरी पहिलोपल्ट पिउँदै थिएँ। पिउँदै गर्दा प्रकृतिको याद आयो। सम्झन्न भन्दै थिएँ, यादलाई कसले रोक्न सक्छ र? उनको याद आएरै छाड्यो। उनको यादमा रमाउँदै दोस्रो पेग पनि तयार गरिसकेको थिएँ। दोस्रो पेग पनि पानी नहाली स्वाट्ट पारे। दोस्रो पेग तानिसकेपछि शरीर रोमाञ्चक हुन लाग्यो। मोबाइललाई ब्लुटुथमा कनेक्ट गरेर ठूलो आवाजमा अरिजित सिंहको गीत ननस्टप बजाउन सुरु गरेँ।